कुनै एक अन्तर्राष्ट्रिय कार्यक्रममा भुटानका प्रधानमन्त्रीले भनेका थिए, भुटान देश राष्ट्रिय कुल उत्पादनमा भन्दा पनि जनताको कुल खुसीलाई महत्त्वपूर्ण ठान्दछ। त्यो समय उनको त्यो भनाइले अन्तर्राष्ट्रिय वित्तमा तरङ्ग फैलाइदियो। आज म यो छोटो वृत्तचित्रमा भुटानको कुरा पक्कै गर्ने छैन, तर तिनै प्रधानमन्त्रीले भने झैँ यहाँको कुल उत्पादन भन्दा पनि कुल खुसीलाई महत्त्वपूर्ण मान्ने नेपालको पूर्वी जिल्ला पाँचथरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 बाँझगरा भन्ने बिस्तारै बिस्तारै शून्य हुँदै गरेको सानो गाउँको कथा तपाईहरूलाई देखाउने छु। यो देखिएको सुन्दर गाउँमा कहिलेदेखि मानव बस्ती बस्यो भन्ने ठ्याक्कै एकमत त छैन, तर अग्रजहरूबाट पुरानो किंवदन्ती कोट्याउने हो भने श्री परशुराम ढकाल भन्नुहुन्छ,
बाँझगरा चाहिँ कसरी बाँझ रह्यो भन्ने अन्दाज मैले गरेको भने कविले त्यस्तो कविता पनि एउटा बनाएको छ। आसामवासी, आसाम बस्ने मान्छेहरूलाई भेट्टाएर यहाँ नेवार र तामाङहरूको बस्ती रहेछ भन्ने चाहिँ हामीले यहाँ खेत बिराउँदाखेरि कोही ठाउँ च्यानमा अँगार भेट्टायौँ, कोही ठाउँ अरू हड्डी सड्डी त्यस्तो पनि भेट्टायौँ। तामाङहरूको प्राय गरेर अँगार पुर्ने चलन हुन्छ भन्ने यहाँ अहिले पनि त्यसरी नै छ, चलन छ। त्यसो यहाँ तामाङ र नेवारको बस्ती रहेछ। यहाँबाट उठेर गएर चाहिँ यो बाँझिएर पछि यहाँ फेरि उजाडेर चाहिँ बस्ती बसेर बाँझगरा नाम रहेको भन्ने मैले अन्दाज गरेको छु।
हामीलाई उहाँले बाँझगराको कविता यसरी सुनाउनु भयो।
गौडो अड्डा पर्न गोधन कुटाको, नवा खोला जान्नु बाँझो गराको, यहीँ जन्मेका हुन् यी काजीमान, यस्तै वर्णन गर्दथे राजमान।
अझ खोज्दै जाँदा मलाई कौतूहल त लाग्यो, यति सुन्दर र हराभरा गाउँलाई किन बाँझगरा नामकरण गरिएको होला भनेर। म यो जिज्ञासालाई कोट्याउँदै गाउँकै एक अग्रज बुवा श्री मित्रप्रसाद ढकाल भन्नुहुन्छ,
नेवार जाति र तामाङ जाति आए अरे, बाँझगरा पहिलेको नाम होइन रहेछ। उनीहरू बसोबासो गरे, आधी सरो मरेछन्, आधी सरो हिँडेछन्, कहाँ गए गए कसैले पत्तो पाएनन्। ठाउँ बजिएर जङ्गला मुलुक भएछ। पुर्खाहरूले भनेको सुनेको है, हामीले देखेको कुरो होइन। तर हामीले कुलो खनेर खेत बिराउँदा के अरे पुवालो भेटियो, अँगार भेटियो, च्यान भेटियो, हो नै रहेछ भन्ने बुढापाकाले पनि प्रष्ट गरे कुरा।
लिम्बूहरूले बस्ती बसाएको चाहिँ
अनि राई लिम्बूले चाहिँ यो जङ्गललाई फाँडेर जङ्गल भएको ठाउँ बजिएको बाँझगरा नाम राखेछन्। राई लिम्बू सबै भएर, छेत्री बाहुन भोटे पचारी सबै भएर राखे, नयाँ बस्ती पनि राखे। हाम्रा पुर्खाहरू आएर बसे। अब कहाँ बसेछन् पहिले भने टोखा आछन्, त्यहाँभन्दा उता मलाई थाहा छैन, अझै अरू बुढापाकालाई थाहा होला। त्यहाँबाट मौवा आछन्, मौवाबाट कार्तिके आए, आरुबटे सिरान, त्यहाँबाट आरुबटे भन्ज्याङै आए, वल्लोपट्टि गरगरे आए, हुँदै हुँदै यहीँ आएर हाम्रा हजुरबाका बा चाहिँ यही घडेरीमा आएर बस्नुभएको अरे। र हामी पनि अहिलेसम्म छौँ। अब धेरै जस्तो हिँडिसके, त्यसो भएर बाँझगरा नाम रहेको अरे, राई लिम्बूले प्यारो गरेर राखेको रहेछ।
अग्रज बुवाहरूलाई यति सोधिसकेपछि मेरो जिज्ञासा निमेषभरमा नै निराकरण भयो। आदिमकालमा नेवार तामाङ बस्तीले भरिएको, तर उनीहरू यस ठाउँलाई छोडेर गएपछि बाँझो हुन पुगेको थियो। अनि सुब्बाहरूले बिस्तारै रोइती बनाएर बस्ती बढाउँदै लगेपछि यो ठाउँको नाउँ बाँझगरा हुन पुगेको थियो। यो पारी देखिएको अर्को डाँडामा लमतन्न बसेको सुन्दर गाउँ हो डाँडा गाउँ। भौगोलिक रूपमा एउटा सानो खहरे माङदिया खोलाले बाँझगरा र यो डाँडा गाउँलाई छुट्याएको छ। अवस्थामा रहेको प्रजातन्त्रलाई निमोठेर पञ्चायत व्यवस्था राजा महेन्द्रले लगाएका थिए। तिनै राजा महेन्द्र पञ्चायत कालमा गरिब जनताको घर दैलोमा भेष बदलेर घुम्ने क्रममा यो गाउँलाई पनि पूर्वको सुन्दर एउटा गाउँ भनेर उनको एउटा पुस्तकमा लेखिएको थियो भनेर एकजना जानकार बताउनुहुन्छ। भन्नुको तात्पर्य यो गाउँको प्रकृतिलाई त्यो बेलामा राजा महेन्द्रले पनि टाढाबाट आँखा लगाएका रहेछन् भन्ने सजिलै अनुमान लगाउन सकिन्छ। त्यसपछि देशमा आएका विभिन्न राजनीतिक फेरबदल र उतार चढावमा यो सुन्दर गाउँ पनि अछुतो रहेन र यो सुन्दर गाउँको योगदान पनि कतै न कतै रहेको पाइन्छ।
राजाले पञ्चायत व्यवस्था विरुद्ध जनताले विद्रोहको ज्वाला बिस्तारै निकाल्न थाले। तिनै विद्रोहका जननायक थिए मदन कुमार भण्डारी। तिनै लोकप्रिय मदन कुमार भण्डारी यो सुन्दर गाउँमा कैयौँ पटक राजनीतिक सेल्टरको रूपमा यो गाउँलाई बनाएका थिए भनेर त्यो समयलाई नजिकबाट चिन्ने एकजना जानकार श्री नरेश राई भन्नुहुन्छ।
ल अब यहाँनिर हामीले अब हरेक कुरा त गरियो, काम त गरियो, तर मदन भण्डारीजी यहाँ आउनुभयो अरे, अर्थात् आउनुभयो, तर त्यो अब कसरी आउनुभयो हामीलाई थाहा भएन। तैपनि उहाँ पक्कै पनि आउनुभयो भन्ने कुरो चाहिँ हामीलाई विश्वास छ। अब साधु वेशको हाम्रो त्यति बेला कमण्डलुको चलन थियो, कमण्डलु घेरेर चाहिँ हामी यसरी हिँड्थ्यौँ र को कसरी भनेर कुरो त्यो स्पष्ट चाहिँ छैन।
जनतामा कम्युनिस्ट विचारलाई बीजारोपण गर्दै बहुदलीय जनवाद सिद्धान्त फुलाउने मदनको वादबाट यो गाउँले के पायो र पाएन भन्ने एउटा फरक छुट्टै राजनीतिक बहसको विषय होला। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि फेरि बन्दुकको नालबाट पुरानो सत्ता फाल्नुपर्छ भनेर सशस्त्र विद्रोह सुरु गरेका माओवादीको जनयुद्धबाट पनि यो गाउँ टाढा हुन सकेन। अझ त्यो जनयुद्धमा यो गाउँले एक होनहार योद्धालाई गुमाउनु पर्यो र देश र जनताका निम्ति लड्दा लड्दै शहीद हुनु पर्यो। उहाँको बलिदानी योगदानलाई एकपटक नसम्झी हामी सबै अधुरो र अपुरो हुन्छौँ। यी पारी देखिएका सुन्दर छिमेकी गाउँहरू तिनतले, मेवाखोला, सल्लेरी, कुरुम्बासँग यो गाउँको छिमेकीको मात्र सम्बन्ध नभएर सदियौँदेखिको एक भाइचाराको सम्बन्ध सधैँ प्रगाढ रहिरहेको छ। असार साउनको बाली भित्र्याउने बेलामा होस् कि मङ्सिरे धान थन्क्याउने बेलामा होस्, यी सबै गाउँहरूको सङ्गम स्थल हो यो सुन्दर नयाँ खोला फाँट। पुस्तौँ पुस्तादेखिको भाइचाराको सम्बन्धलाई गाढा बनाउँदै यो खोला बीचबाट चिरिएर सयौँ खहरे नागबेली पहाडलाई ठोकिँदै निरन्तर बगिरहेको छ, किनकि यसले अथाह जलको सागर तमोर नदीलाई भेट्नु छ। यो खोला अन्नदाता हो अनि प्राण पनि हो। शरीरमा धमनीले काम गरेन भने शरीरको श्वास प्रश्वास रोकिने गर्दछ। त्यस्तै यो नयाँ खोला पनि यहाँका मानिसहरूका लागि धमनी जत्तिकै हो, जो बगेन र सुक्यो भने यहाँको बस्तीको धमनी पनि रोकिने गर्दछ। यो देखिएको सुन्दर फाँटको सानो घर यो गाउँका मानिसहरूका लागि बनाइएको बिजुली गृह हो। यस बिजुली गृहको बारेमा यस गाउँका अग्रज श्री उमाकान्त सुवेदी भन्नुहुन्छ।
यस ठाउँमा बत्ती आउनुभन्दा पहिले यहाँका मान्छेहरूले अति दुःख गरेर दियालो, मट्टीतेल, मोमबत्तीहरू बालेर निर्वाह गरिराखेको ठाउँमा हामीले सोच गऱ्यौँ कि यस ठाउँमा बत्ती ल्याउँदा यहाँको जनतालाई केही सहुलियत हुन्छ भन्ने भावना राखेर अब बत्तीहरूको कारणले गर्दा कति विस्थापित भए मान्छेहरू हिँडे। अनि यो कुराहरूलाई मध्यनजर राख्दै हामीले बत्तीको लागि सुरुवात गऱ्यौँ। 2067 सालमा सुरुवात गरेर 2069 सालमा मात्रै यो बत्तीको कामहरू पुरा गऱ्यौँ। पहिलाभन्दा धेरै राम्रो र सुविधायुक्त भएको छ यस ठाउँ। यो सुन्दर पनि भयो, किनभने कालो मैलो हुन्थ्यो दियालो चिरेर बाल्दा भने अहिले त बत्तीले गर्दा घर सफा सुग्घर, मान्छेलाई राति पनि बाहिर निक्लिन डर पनि भएन। यसो खेतीमा र राति चाहिँ बत्तीमा पानी छोड्ने गरेर सबै पक्षलाई, खेतीवालालाई पनि सन्तुष्ट राखेका छौँ र बत्तीवालालाई पनि अहिलेसम्म सन्तुष्टै राखेको कुराहरू चाहिँ म आफूले अवगत गराउँदै अन्य कामहरूको लागि पनि जस्तो अब दिउँसो केही कार्यक्रम गर्नु पर्यो भने त्यो बत्ती छाडेर हामीले त्यसलाई उपभोग गर्दै ल्याएका छौँ र अहिले धेरै सन्तोषजनक र सुन्दर बनाएका छौँ हाम्रो गाउँलाई।
यो देखिएको सुन्दर लामो इतिहास बोकेको श्री शहीद शुक्रराज आधारभूत विद्यालय, जहाँ पहिले पहिले कक्षा कोठामा आँटी नआँटी स्कुले केटाकेटीहरू हुने गर्दथे। तर आज यो स्कुल पनि विद्यार्थीको अभाव बिस्तारै झेल्दैछ। यही स्कुल हो जसले दियालोको मेठो र टुकीसँग पढेर त्यो बेलाको एसएलसीमा 2037 सालमा पाँचथर जिल्ला प्रथम हुनुहुने बौद्धिक व्यक्ति महेश ढकाललाई जन्मायो। केन्द्रीकृत शिक्षा पद्धतिलाई झापड दिँदै एक दुर्गम गाउँमा घाँसको भारी बोक्दै एक किसानको छोरो पनि अद्भुत प्रतिभा जन्मन सक्छ भन्ने गतिलो उदाहरण उहाँले त्यो बेला दिनुभएको थियो। तर अफसोस, उहाँ अहिले हामी र हाम्रो गाउँको सम्पर्कमा हुनुहुन्न। यदि तपाईँले कतै यो आवाज र दृश्यलाई हेर्नुभयो भने हामी तपाईँलाई दिल खोलेर भन्छौँ, तपाईँ यो सुन्दर गाउँ फर्केर आउनुहोस् र तपाईँको त्यो बौद्धिकता र प्रतिभा यो गाउँलाई मात्र नभएर सिङ्गो देशलाई नै खाँचो छ। यी देखिएका सुविधाजनक पसल जहाँ नुनदेखि जस्तापातासम्म पाइन्छ। बिहानै तातो भात खाएर रवि र पञ्चमी बजार पुगेर सामान किनेर ल्याउनु पर्ने बाध्यतालाई सहजीकरण गरिदिनु भएको छ कुलप्रसाद ढकाल, अशोक राई र देवेन राईज्यूले। तर यी गाउँमै खुलेका सुविधाजनक पसल पनि मानिसहरूको चहलपहल बिस्तारै शून्य हुँदैछन्। यस गाउँमा भएको विकासलाई नजिकबाट निहाल्नुभएका गाउँकै अग्रज बुवा श्री हर्कजङ राईलाई हामीले सोधेका थियौँ।
बाटो खन्न नि पहिले बुवा कहाँसम्म जानुभयो बाटो खन्न चाहिँ यता चाहिँ राँकेतिर तपाईँहरू कहाँसम्म?
पहिले त 21 सालमा हो। 21 सालमा राँकेदेखि उता चारखोलको रहेछ, राँकेदेखि यता पान्थरको, यो दुधिम्बाको यति सबै अरबट्टे हामीहरू भाग लगाएको थियो। एउटा गाविसको सिन्का गाडेर नापेर सिन्का गाडेको थियो, ए लेखिरहेको थियो आरबट्टे भन्ने। हामी राँकेदेखि उता चिम्फुला भन्नेदेखि उता पर त्यो पवासार्तको खोलादेखि ओतिर परेको थियो, उतापट्टि कुरुम्बाको परेको थियो, उनीहरूको त मकै बारीमा परेको थियो। उनीहरूले एकै दिनमा सक्यो, हामी 3 दिनमा सकेर आयौँ। घुम मोडेर असोजको दिनमा घुम मोडेर चामल तुम्बाल बोकेर गयौँ नि। रहँदा बस्दा अहिले आफ्नै गाउँमा झिलिमिली हुँदैछ हगि। बाटोमा आयो, बाटो आयो, तल दमकबाट पर चारालीबाट पहिला गयो।
बाटो आयो गाडी।
कार्यकाल लाउती बुढोको कार्यकालमा माथि ताप्लेजुङ पुऱ्यायो।
पहिले गाडी चाहिँ कहाँ चढ्नु भएको तपाईँ सुरुमा? दार्जिलिङमै?
दार्जिलिङमा मात्रै देखेको, मै मात्रै गएको नि त, यता उता नेपाल त गएकै थिइनँ।
नेपाल कहिले जानुभयो त?
नेपाल त पोहोर गएको, उता पोखरा उता काठमाडौँ गएको, त्यहाँदेखि गएको छुइनँ अरू ठाउँ।
भर्खरै?
यो धनकुटा गएकै छुइनँ म, कस्तो छ इलाम गएको, उता दार्जिलिङ जाँदा।
ए
अनि यसै यी घर घरमा अहिले बाटो छ, अब यही गाडी आउँछ जान्छौँ। अब यस्तै यस्तै समयले माग गरेको र आजकलको मान्छेको प्रवृत्ति यसरी बढेर जाँदो रहेछ। विकास भनेको यही रहेछ।
यी देखिएका जीर्ण घर युद्धपछिको छरपष्ट बस्तीभन्दा कुनै फरक छैन। घरमुली ताला ठोकेर बसाइँ सरेर गएपछि न त उनीहरू फर्केर आए, न यी घरले मर्मत सम्भार नै पाए। घरधनीले लिपेका हातका डोबहरू अझै आलै छन्। आँगन र सिकुवामा टेकेका पाइतलाका डोब अझै गाडा छन्। तर अब कहिले फेरि यी जीर्ण र अस्थिपञ्जर मात्र रहेका घर तिनै हातले स्पर्श र पाइतलाले टेक्न आउने छैन। एक सजीव मानिस हो त बोल्दो हो र भन्दो हो, आऊ फेरि पहिले जस्तै मलाई रातो माटोले रङ्गाऊ र मन खोलेर झारले ढपक्क छोपेको आँगनमा उफ्रिदेऊ। यी जीर्ण अस्थिपञ्जर झैँ ठडिएका घर बोल्दैनन्, तर यिनको मौनता भने पक्कै कतै न कतै बोलिरहेको छ। मौनताले भन्दो हो, मलाई उपयोग गर्यौ र उज्यालो खोज्न आफ्नो बाटो लाग्यौ। तिमीले हामीलाई झुक्क्यायौ, तिमी सुविधामुखी हौ, तर चुपचाप चुपचाप घाम र पानीसँग मिलुन्जेल यस्तै रहिरहनेछन्। न त छाडेर गएका धनी फर्केर आउँछन्, न त नयाँ मानिसहरू नै। हो, यहाँ यस्तै बसाइँ सरेर गएका घरहरू थुप्रै यस्तै यस्तै छन्। यी मानिसविहीन एक्लिएका बुढा घरहरूको मनको जलनले भन्दो हो, म मैनबत्ती झैँ अँध्यारोमा रुँदै जल्छु, त्यो अँध्यारोमा बाँच तिमी। रात मेटेर रित्तिन्छु म, दिन भेटेर हाँस तिमी। पारी देखिएको सुन्दर डाँडा गाउँमा पहिले मानिसहरूको बस्ती बाक्लो थियो। वल्लो गाउँ र पल्लो गाउँमा दसैँमा जुवारी नै चल्ने गर्दथ्यो।
कसले कसको घरमा धेरै बेरसम्म ढिकीमा चिउरा कुट्ने भनेर। पारी पारी ढिकीको आवाजसँग जुवारी नै चल्थ्यो। तर आज त्यो गाउँ पनि लगभग शून्य जस्तै छ। औँलामा गन्न सकिने मात्र घरहरू र नगण्य मात्रामा मानिसहरू भेटिन्छन्। सबै उज्यालो खोज्न तराई झरे अथवा अलिक ठुलो सहर नै लागे। पहिले पहिले कतै टाढा डाँडामा कुदिरहेको गाडीको दृश्यलाई देखेर भोलिपल्ट साथीभाइको माझमा सुनाउन पाउँदा संसारकै भाग्यमानी झैँ लाग्थ्यो। या भनौँ, कतिौँ वर्षमा तराई झर्दा होस् या बजार जाँदा गाडीले फालेको धुवालाई सुँघ्न मात्र पाउँदा पनि आफैलाई पवित्र भए झैँ लाग्थ्यो। तर आज यी देखिएका फराकिला बाटाहरू आफ्नै गाउँलाई चिरेर ठुला र साना गाडीहरू कुदिरहेका छन्। हो, तपाईहरूले छोड्दै छोड्दै गएको गाउँको हाल यस्तै यस्तै छ। प्रत्येक पल गाउँको मौनता बोल्दो हो र भन्दो हो, पहिले जस्तो सबै मेरा सन्तानहरू आऊ र मेरो ममतारूपी काखमा रमाऊ र उफ्रिदेऊ। तर गाउँ छोडेर उज्यालोको खोजीमा सहर पसेका या तराई झरेका मानिसहरू कहिले फर्केर आउने छैनन्। मानिस समयको कमारो हो। समयले जहाँ जता दगुर भन्छ मानिस त्यतै हिँड्नुपर्छ। यो मानवीय व्यवस्था र बाध्यता पनि हो। तपाईहरूको बाध्यताको पोकोलाई एकतिर एकछिन थन्क्याएर तपाईँले छाडेको तपाईँको गाउँलाई माया नमारिदिनुहोला। तपाईँप्रतिको गाउँको माया र ममता सधैँ रहिरहेको छ, किनकि यो गाउँ गाउँ मात्र नभएर घर तपाईँलाई हुर्काउने, बढाउने र आफै जल्दै र निप्दै उज्यालो दिने हो। जननी हो, आमा हो र प्राण हो।
हिमाल चुली त्यो पल्लोपट्टि आँपगाछी वृन्दावन। हिमाल चुली त्यो पल्लोपट्टि आँपगाछी वृन्दावन। पहरा भएर सुहाउँथ्यो होला